खोइ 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 बाटो बाटो ढिला भयो ढिला भयो ढिला भयो, रोदी घरमा सबैले गाली गर्न थाल्नुभयो होला मलाई। खोइ ल सबैजना आइसक्नु भएको छ, सबैलाई नमस्कार छ है, नमस्कार सबैजनालाई नमस्कार। म अलिकति ढिला भएँ, बाटोमा अलिकति अलिक काम सबैले भुलाउने ढिला पनि भयो। सबैलाई हार्दिक नमस्कार छ। एनटिभी प्लसको यो कार्यक्रम लोक दोहोरीको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। मैले विगतका केही समय नेपाल टेलिभिजनबाटै प्रसारण हुने लोकलहरी कार्यक्रम मार्फत यहाँहरू समक्ष आएको थिएँ। फेरि यहाँहरूमा एकपटक एनटिभी प्लस मार्फत यो रमाइलो कार्यक्रम लोक दोहोरी लिएर आउने सौभाग्य मैले प्राप्त गरेको छु र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, पुनः एकपटक हार्दिक अभिवादन र यो हाम्रो यो लोक दोहोरीको आँगनीमा सबैलाई रमाउनको लागि पनि म विनम्र अनुरोध गर्दै आज हाम्रा वाद्यवादन साथीहरू, कलाकार साथीहरू, हाम्रो मूल्याङ्कनमा रहनुहुने साथीहरू लगायत अरू धेरै अतिथिहरू यहाँ आउनुभएको छ। आज हाम्रो यो पहिलो दिन पनि हो र यो पहिलो दिनमा हामीले धेरै पाहुनाहरूलाई स्वागत पनि गर्नुपर्ने हुन्छ र केही पाहुनाहरूको विचार पनि हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसैले आज मैले यहाँ देखिरहेको छु नेपाल टेलिभिजनको तर्फबाट नेपाल टेलिभिजनका अहिलेको अध्यक्ष हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ डाक्टर महेन्द्र विष्टज्यू, यहाँ मैले देखिरहेको छु। यहाँलाई धेरै धेरै स्वागत छ। र महेन्द्र विष्टज्यू, तपाईँको जुन विचार, तपाईँको जुन साथ सहयोगले हामीले यो आँगनी, हाम्रो यो अवस्था, यो वातावरण सिर्जना गर्न हामीलाई सहज भएको छ। यसका लागि तपाईँप्रति म व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो यो कार्यक्रम लोक दोहोरीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट शुभकामना र स्वागत गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार, अभिवादन छ। नेपाल टेलिभिजनको एनटिभी प्लसमा यो हामी नयाँ कार्यक्रम सुरु गर्दैछौँ, लोक दोहोरी। नेपाल टेलिभिजनको निम्ति नयाँ कार्यक्रम होइन, तर अहिलेको श्रृङ्खला चाहिँ नयाँ हो। यसको निम्ति बद्रीजीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। नेपालको लोककला संस्कृतिको सम्वर्धनमा यहाँले जुन भूमिका खेलिरहनु भएको छ र हामीसँग जोडिन आउनुभएको छ, यहाँलाई यो श्रृङ्खलाको निम्ति शुभकामना पनि छ। सबै कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ, स्वागत छ नेपाल टेलिभिजनको तर्फबाट। यहाँ हाम्रो कार्यक्रममा नेपाल टेलिभिजनका साथीहरू धेरै हुनुहुन्छ, हाम्रो जीएम साहब हुनुहुन्छ, अरू डाइरेक्टरहरू हुनुहुन्छ, यो एनटिभी प्लसका कोअर्डिनेटर हुनुहुन्छ। सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। वास्तवमा नेपाल भन्ने नै नेपालको लोक संस्कृति परम्परा हाम्रा यिनै कुराहरू नै हो। हाम्रो स्वत्व भनेको, हाम्रो पहिचान भनेको यिनै कुराहरू हुन्। पछिल्लो समयमा धेरै किसिमका साङ्गीतिक क्षेत्रमा विकासहरू भएका छन्। आधुनिक विकासहरू, अत्याधुनिक विकासहरू सबैलाई हामीले प्रशंसा गर्नुपर्छ, स्वागत गर्नुपर्छ। तर नेपालको मौलिक संस्कृति जुन छ, नेपालको वास्तविक पहिचान जुन छ, त्यसलाई कहिले पनि बिर्सन हुँदैन। यो पहिचानलाई जागृत गर्नको निम्ति लोकदोहोरीले एउटा अभूतपूर्व एउटा सफलता प्राप्त गर्न सकोस्, म धेरै धेरै यसको धेरै श्रृङ्खलासम्म जान सकोस् शुभकामना दिन चाहन्छु। र नेपाल टेलिभिजनको तर्फबाट यो कार्यक्रमलाई र लोक भाकालाई, लोक कलाकारहरूलाई, लोक संस्कृतिलाई सम्बोधनको निम्ति सदा सदा काम गर्ने छ भन्ने कुराको विश्वास पनि म दिन चाहन्छु। र फेरि एकचोटि धेरै धेरै शुभकामना, धन्यवाद।
र यसै गरी एनटिभी प्लसका प्रमुख आदरणीय मनोहरी थापाज्यूलाई म स्वागत मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु।
मूलत यो लोकदोहोरी कार्यक्रमलाई हाँक्नको लागि, नेतृत्व दिनका लागि आज हामी सामु हुनुहुन्छ, हाम्रो सामु हुनुहुन्छ वरिष्ठ लोक दोहोरी गायक बद्री बङ्गेनीजी, जो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ लगायत आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरूमा हार्दिक स्वागत एवं एनटिभी प्लसको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाल टेलिभिजनका कार्यकारी अध्यक्षज्यूले लोकदोहोरी लगायतका लोक संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नका लागि कसरी पहल गरिएको छ भन्ने बारेमा मन्तव्य व्यक्त गरिसक्नु भएको छ र यस मानेमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्षज्यू महाप्रबन्धकज्यू लगायत नेपाल टेलिभिजनको उच्च व्यवस्थापन, जसले यो आम नेपालीहरूको ढुकढुकीमा बस्न सफल भइसकेको, मन छुन सफल भइसकेको लोक दोहोरी कार्यक्रम तर केही कारणले बीचमा रोकिएको यो कार्यक्रमलाई पुनः ताजगी दिनका लागि, पुनः निरन्तरता दिनका लागि जुन निर्णय गरिएको छ त्यसप्रति एनटिभी प्लस र हामी सम्पूर्ण कलाकारहरू आज हामी उत्साहित भएका छौँ र त्यस मानेमा हामी अत्यन्त हर्षित छौँ।
र म यसै गरी शुभकामनाका दुई शब्द राखिदिनको लागि यस सांस्कृतिक संस्थानका वरिष्ठ कार्यक्रम निर्देशक आदरणीय प्रभाकर शर्माज्यूलाई अनुरोध गर्दछु।
हामी सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको उद्देश्य पनि कला संस्कृतिको उत्थान र विकास गर्नु हो। हामी 2016 सालदेखि आजसम्म 2075 सालसम्म यही कला संस्कृतिको उत्थान र विकासमा समर्पित छौँ र राज्यले पनि यसैको लागि यो राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानको स्थापना गरेको हो। र आज यो लोकदोहोरी कार्यक्रम नेपाल टेलिभिजनले प्रसारण गर्न लाग्दै सबभन्दा पहिला सांस्कृतिक संस्थान हामी राष्ट्रिय नाचघर पनि सहभागी हुनु पाउँदा र सहकार्य गर्नु पाउँदा लाग्छ सांस्कृतिक संस्थानको उद्देश्यमा नेपाल टेलिभिजनले प्लस र हामीलाई हौसला प्रदान पक्कै गरेको छ। यो लोकदोहोरीले सफलता पाओस्। लोकदोहोरी हिजोको जस्तै हरेक नेपालीको मन मनमा मस्तिष्कमा यो लोकदोहोरी गुन्जिरहोस्, यही नै शुभकामना दिँदै म पुनः एकचोटि सफलताको मङ्गलमय कामना गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय प्रभाकर शर्माज्यू। हाम्रा आजका विशेष अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। अब एकछिन तपाईँहरू हाम्रो यो आँगनीमा, यो पिँढीमा बस्दिनुहोस्। कलाकार साथीहरूले दोहोरी सुनाउनुहुनेछ, कोही नाच्नुहुनेछ, कोही बजाउनुहुनेछ। तर त्योभन्दा अगाडि हाम्रो यो पहिलो भाग हो। हामीले हाम्रा वाद्यवादक साथीहरू आज को को कलाकारले गीत गाउँदै हुनुहुन्छ उहाँहरूको परिचय हामीले गराउनु पर्ने हुन्छ। आदरणीय दर्शकहरूलाई पनि कौतूहल त लागेको होला को को कलाकारले आज गाउनुहुन्छ भनेर। पक्कै पनि नेपाली लोकसङ्गीत क्षेत्रका अत्यन्तै चर्चित कलाकार साथीहरूले आज यहाँ भाग लिँदै हुनुहुन्छ र को को हुनुहुन्छ उहाँहरूको परिचयतर्फ लाग्दैछु म। र यति बेला सबैभन्दा पहिला परिचय गर्ने क्रममा हाम्रा वाद्यवादक साथीहरूको परिचय गराउन गइरहेको छु। अक्टोप्याडमा पाल्पादेखि आउनुहुने मित्र अधिकारी हुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रम लोकदोहोरीमा। त्यस्तै गरी सुनिल बर्देवाजी आउनुभएको छ नुवाकोटदेखि, यहाँलाई पनि धेरै धेरै स्वागत छ। पोषण घरती मगर रोल्पादेखि हुनुहुन्छ, मादलमा हुनुहुन्छ। त्यस्तै गरी भेषराज लामिछाने कुमारजी हुनुहुन्छ मादलमा दाङबाट। दिपेन्द्र सिटौलाजी हुनुहुन्छ हार्मोनियममा र यहाँलाई पनि धेरै धेरै स्वागत छ, झापाबाट हुनुहुन्छ उहाँ। बुकुन गन्धर्व सारङ्गीमा हुनुहुन्छ, उहाँ तनहुँबाट हुनुहुन्छ। त्यस्तै गरी चन्द्र लामा बाँसुरीमा हुनुहुन्छ, उहाँ काभ्रेबाट हुनुहुन्छ। आकाश गोर्खाली गिटारमा हुनुहुन्छ र उहाँ भक्तपुरबाट हुनुहुन्छ। यहाँहरू सम्पूर्ण वाद्यवादनका साथीहरूलाई धेरै धेरै स्वागत छ आजको पहिलो भागको यो कार्यक्रम लोकदोहोरीमा। र अब भने यो कार्यक्रममा भाग लिने लोकदोहोरी गीत गाउने कलाकार साथीहरू कसले राम्रो गाउनुभयो, कसले कहाँनिर गल्ती गर्नुभयो, कसले जित्नु पर्थ्यो, कसले हार्नु पर्थ्यो, कसले कसरी गाउनु पर्थ्यो, यी सम्पूर्ण कुराहरूको सुझावसहित मूल्याङ्कनमा बस्नुहुने मूल्याङ्कनकर्ताहरू पनि हामीले निम्त्याएका छौँ। नेपालका अत्यन्तै चर्चित कलाकार साथीहरू, वरिष्ठ कलाकार साथीहरू, यो क्षेत्रमा धेरै समय बिताउनुभएका साथीहरू हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ चन्द्र शर्माज्यू मूल्याङ्कनकर्ताको रूपमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी रमेश विजीज्यू हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष, गीतकार, वरिष्ठ कलाकार हुनुहुन्छ रमेश विजीज्यू। यहाँहरू दुवैजनालाई स्वागत छ र यहाँहरूले न्याय गर्नुहुनेछ भन्ने आशा मैले राखेको छु। र अब भने ढिला नगरौँ, तपाईँलाई हतार भइसकेको छ, कति बेला दोहोरी सुनौ र नाचौँ भन्ने तपाईँलाई लागेको छ। अब म सबभन्दा पहिला यता पुरुष कलाकार साथीहरूको परिचयतर्फ लाग्दैछु। पुरुष कलाकार साथीहरूको नेतृत्व गरेर आउनुभएको छ सुरेन्द्र मगर धादिङदेखि, यहाँलाई धेरै धेरै स्वागत छ। उहाँलाई साथ दिने रमित मास्की मगर पाल्पादेखि र शङ्कर गन्धर्व चितवनदेखि हुनुहुन्छ। नि महिलातर्फ हुनुहुन्छ हाम्रो सुरेन्द्र मगरसँग दोहोरी गाउनको लागि सुस्मिता, उहाँहरू मिलाएर जोडी मिलाएर आएको छ। सुमित र सुस्मिताको जोडी जम्ने छ आज यहाँनिर। सुस्मिता मगर आउनुभएको छ गोर्खादेखि, उहाँलाई साथ दिनको लागि कुसुम तार्मी मगर हुनुहुन्छ सुर्खेतदेखि। त्यस्तै गरी कमला परियार हुनुहुन्छ रूपन्देहीदेखि। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ। यता महिला कलाकार, यता पुरुष कलाकार र छेउछेउमा बस्ने हाम्रो पिँढीमा भरिभराउ भएर बस्ने दाईहरूलाई नमस्कार छ, बुवाहरूलाई नमस्कार छ, आमा दिदीबहिनीलाई नमस्कार छ। पारी गाउँबाट हाम्रा दर्शकहरू आउने क्रम जारी छ, नाच्ने दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अलि अँध्यारो अँध्यारो पर लाइट पनि देखिरहेको छु मैले, लाइट बाल्दै आउनुभएको छ। अलि अँध्यारो पनि बढ्दैछ, चिसो पनि बढ्दैछ। अब यो चिसो मौसमलाई र अँध्यारोलाई उज्यालो र चिसो मौसमलाई तातो बनाउनको लागि म आजका अतिथि कलाकार साथीहरूलाई सुरेन्द्र र सुस्मिताको जोडीलाई आग्रह गर्न चाहन्छु। प्लिज सुरु गरौँ।
हे मैले नजर लगाम त कसमा, लगाम त कसमा, डल्ली भेटे एनटिभी प्लसमा। मिर्मी मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको। लगाउँ त कसमा, लगाउँ त कसमा, डल्ली भेटे एनटिभी प्लसमा। मिर्मी मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे हे खुसी भाषा हे मनमा लाको तिर्सना मेटियो, तिर्सना मेटियो, खुसी भाछु डल्लेलाई भेटियो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिर्सना मेटियो, तिर्सना मेटियो, खुसी भाछु डल्लेलाई भेटियो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे टिभीतिर गीत गाउँदा हिँड्ने, गीत गाउँदा हिँड्ने, भएछौ डल्ली कसैले नचिन्ने। मिर्मे मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको। गीत गाउँदा हिँड्ने, गीत गाउँदा हिँड्ने, भएछौ डल्ली कसैले नचिन्ने। मिर्मे मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे हे यस्तै म त रातमा गाई हिँड्ने, रातमा गाई हिँड्ने, तिमी पनि भएका छौ नचिन्ने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। रातमा गाई हिँड्ने, रातमा गाई हिँड्ने, तिमी पनि भएका छौ नचिन्ने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे दुई तिन गीतमा स्वर थप्दै आछौ रे, स्वर थप्दै आछौ रे, सुन्थे हल्ला गायिका भाछौ रे। मिर्मे मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको। स्वर थप्दै आछौ रे, स्वर थप्दै आछौ रे, सुन्थे हल्ला गायिका भाछौ रे। मिर्मे मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अन्धै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे हे मन मिले पिराती लाउने हो तिमीसँग, पिराती लाउने हो, के गायिका अलिअलि
गीत गाउने पालो, गीत गाउने पालो, जान्थ्यौ सँगै बेसीमा गोठालो, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। गीत गाउने पालो, गीत गाउने पालो, जान्थ्यौ सँगै बेसीमा गोठालो, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हे चट्टा ढाका टोपीमा रहेछौ, टोकी टोपी नि लारहेछौ, तिमी पनि गीत गाउनै आरहेछौ, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, टोपी नै आरहेछौ, टोपी नै आरहेछौ, तिमी पनि गीत गाउन आरहेछौ, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे थिएन अन्त दोहोरी गाएको, दोहोरी गाएको, डल्ली आछ भनेर आएको, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। दोहोरी गाएको, दोहोरी गाएको, डल्ली आछ भनेर आएको, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हे धेरै भाथ्यो आजकल नदेखेको, आजकल नदेखेको, रहेछ आजै भेटो नलेखेको, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई नदेखेको, तिमीलाई नदेखेको, रहेछ आजै भेट नलेखेको, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे याद आउँछ गाई बाख्रा चराको, गाई बाख्रा चराको, बिर्स्यौ होला बुद्धि गाई हराएको, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। गाई बाख्रा चराको, गाई बाख्रा चराको, बिर्स्यौ होला बुद्धि गाई हराएको, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हे भागी जाम भन्दा तिमी नि डराथ्यो, तिमी नि डराथ्यो, त्यही न्यु पारे हामी नि हराथ्यो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, कहीँ पापी डराथ्यो, तिमीलाई नि डराथ्यो, त्यही न्यु
मकै लान्थ्यौ सँगसँगै खाँदा त, सँगसँगै खाँदा त, पछारिए साल झार्न जाँदा त, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। सँगसँगै खाँदा त, सँगसँगै खाँदा त, पछारिए साल झार्न जाँदा त, बिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हे बाउआमालाई कुरोले टिमल्थ्यो, कुरैले टिमल्थ्यो, तिमीले छर्थ्यौ मैले घाँस सिमल्थ्यो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। कुरैले टिमल्थ्यो, कुरैले टिमल्थ्यो, तिमीले झर्थ्यौ मैले घाँस सिमल्थ्यो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे त्यसो कहिले भेटुन पाउँछ, भेटुन पाउँछ, सँगै दुध चोरेको याद आउँछ। मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। भेटुन पाउँछ कहाँ हुन पाउँछ, सँगै दुध चोरेको याद आउँछ। मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हे काले भन्दै बोलाउँथे नाउले, बोलाउँथे नाउले, दुध चोर्दा त लख्याटा थिए बाउले, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलाए। बोलाउँथे नाउले, बोलाउँथे नाउले, दुध चोरेर लखेटे बाउले, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे वस्तु बोकी बेसीमा लागिन्थ्यो, बेसीमा लागिन्थ्यो, दुधको भाँडै बोकेर भागिन्थ्यो। मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। बेसीमा लागिन्थ्यो, बेसीमा लागिन्थ्यो, दुधको भाँडो बोकेर भागिन्थ्यो। मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हे झ्याप्पै नजर तिमीमा ठोकियो, तिमीमा ठोकियो, चोरी भाग्दा दुध पानी पोखियो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीमा ठोकियो, तिमीमा ठोकियो, चोरी भाग्दा दुध पानी पोखियो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै
काले गोरु बुद्धि गाई तर्का थियो, बुद्धि गाई तर्का थियो, दुध पोखेर सठोरी धर्का थियो। बिरमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। बुद्धि गाई तर्का थियो, बुद्धि गाई तर्का थियो, दुध पोखेर सठभरी धर्का थियो। बिरमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हे दुवैजना मायामा फस्या थियो, मायामा फस्या थियो, त्यही बेलामा सिस्नो घर पस्या थियो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो। मायामा फस्या थियो, मायामा फस्या थियो, त्यही बेलामा सिस्नो घर फस्या थियो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कै माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
धेरै धेरै धन्यवाद छ सुस्मिता अनि सुरेन्द्रको यो जोडीलाई। उहाँहरूले आफ्ना अतीतका कुराहरू कोट्याउँदा कोट्याउँदै हाम्रो आजको यो कार्यक्रमको निर्धारित समय सकिसकेको छ र दर्शकबिन, कार्यक्रम चाहिँ सकिसकेको छैन, हामीसँग बाँकी छ आजको दोहोरीमा कसले कस्तो गीत गाउनुभयो, कसले कहाँ सुधार्नु पर्ने थियो। हामी यहाँलाई दोहोरी मात्रै सुनाउँदैनौँ, यो कार्यक्रमबाट दोहोरी गाउन पनि सिकाउँछौँ। त्यसो भए हामीसँग मूल्याङ्कनकर्ताहरू हुनुहुन्छ। म चन्द्र शर्माज्यू, म यहाँलाई आग्रह गर्न चाहन्छु, साँच्चीकै आज यो पुरुष पक्षले राम्रो गायो, सुरेन्द्रले राम्रो गाउनुभयो या सुस्मिताले राम्रो गाउनुभयो या दुवैले नराम्रो गाउनुभयो या दुवैले राम्रो गाउनुभयो, तपाईँको विचार के छ?
वास्तवमा हाम्रो सुरेन्द्र भाइ र हाम्रो सुस्मिता बहिनी अत्यन्तै राम्रो दोहोरी प्रस्तुत गर्नुभयो। दोहोरी स्वाभाविक रूपले हामीले आज यो कार्यक्रममा अतिथिहरू पनि हुनुहुन्छ, दर्शकहरू पनि हुनुहुन्छ, सबैले सुन्नु भएको पनि छ। अब त पछिल्लो समयमा दोहोरी यस्तो भइसक्यो, हामी निर्णायकहरूभन्दा पनि दर्शकहरूले यसलाई कसले राम्रो गाएर कसले राम्रो गाएन भन्ने कुरा यहाँहरूले नै छुट्याउनुहुन्छ। तैपनि हामी थोरै सुझाव दिन चाहन्छौँ। अब सुरेन्द्र भाइ जसले अत्यन्तै मिठो पछिल्लो समयमा दोहोरीलाई उठान गर्ने शैली, यहाँले प्रस्तुत गर्ने प्रस्तुतिको शैली तपाईँको अत्यन्तै राम्रो छ। सुस्मिता बहिनीको पनि नराम्रो चाहिँ होइन, तर केही गीतहरूमा यहाँले जबरजस्ती घुसाएका गीतहरू मनमिले पिरती लाउने हो, के गायिका अलिअलि गाउने हो, अनि फेरि बिचमा जबरजस्ती तिमीसँग भनेर त आवश्यकै नभएका कुराहरू, अनि सुरुकै गीतमा उठाउँदा अलिकति भएका अलमलहरू र यहाँको अलिकति अपरिपक्वपनलाई चाहिँ दोहोरीमा यहाँले अलिकति सुधार्दै लानुपर्छ। समग्रमा यहाँहरू दुवैजनाको ठिक छ।
रमेश विजीज्यू, तपाईँले यति मात्रै भन्नुहोस् कि अब अप्ठ्यारो नमानी महिला या पुरुष कसले जित्यो? तपाईँले दिएको नम्बरमा कसले जित्यो?
धन्यवाद सबैलाई नमस्कार। दोहोरी गाउने व्यक्तिले सबैभन्दा पहिला एउटा परिस्थितिको सिर्जना गर्नुपर्छ र त्यो परिस्थितिलाई अन्त्य गर्ने हो, त्यही परिस्थितिभित्र रहने हो। भाइको गीत उठानदेखि उसले बनाएको परिस्थिति असाध्यै राम्रो छ, रमाइलो पारामा उसले गीत सुरु गरेको छ। तर दोहोरी गीत गाउने गायक गायिकाले आफ्नो प्रतिस्पर्धीले गाइरहँदाखेरि आफूले एउटा गीत बनाएर त्यसलाई एकचोटि मनले गाउनुपर्छ, त्यो गीत मिल्छ कि मिल्दैन। मैले गाउने गीतमा कतिवटा अक्षर कतिवटा शब्द हटाउँछ, त्यो कुरा चाहिँ गायक गायिकाले ख्याल गर्नुपर्छ। बहिनीले गीत उठाउने तर मेट्ने कसरी हो भन्ने नै टुङ्गो नगरिकन गीत उठाइरहनु भएको छ। त्यसले गर्दा उहाँको कमजोरी चाहिँ गीत पहिला गीत बनाउने, त्यसपछि त्यो गीतलाई एकदम कन्फिडेन्टली प्रस्तुत गर्नुपर्छ। उहाँको अलिकति अपरिपक्वता छ गीत छनौटमा, त्यसले गर्दा भाइ आज अब्बल नै हुनुहुन्छ। आज भाइले राम्रो गाउनुभएको छ।
सिधा भाषामा भाइ जित्नुभयो, बहिनी हार्नुभयो, यसरी बुझौँ न।
भाइ नै राम्रो।
ठिकै छ। आजको कार्यक्रममा, आजको यो रमाइलो दोहोरीमा सुरेन्द्र अलिकति अगाडि अर्थात् सुरेन्द्रले जितेको भनिए पनि र यो कार्यक्रममा हार र जितको खासै महत्त्व चाहिँ हुँदैन। हामीले खालि यहाँहरूलाई मनोरञ्जन दिने र लोकदोहोरीको महत्त्वलाई अझै उजागर गर्ने हाम्रो प्रयास हो र यस प्रयासमा साथ दिनुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यो सँगसँगै आजको हाम्रो कार्यक्रम सकिएको छ। यो राष्ट्रिय नाचघरसँग सहकार्य गरेर एनटिभी प्लसले निर्माण र प्रसारण गर्ने यो कार्यक्रम लोकदोहोरी कार्यक्रम हरेक सोमबार साँझ 7:20 बजे प्रसारण हुनेछ। म पुनः एकपटक यहाँहरूलाई स्मरण गर्न चाहन्छु, अर्को हप्ता यसै समयमा तपाईँहरूको साथमा यस्तै रमाइलो दोहोरी भाकाहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बद्री पङ्गनी र सम्पूर्ण कार्यक्रम लोकदोहोरी परिवार बिदा चाहन्छ। नमस्ते, शुभरात्रि।